Good afternoon. आज हामी चाहिँ बनाउँदैछौँ चक्लेट स्पोन्ज भनेको केकको बेस। आज हामी केकको बेस बनाउँदैछौँ, चक्लेटको बेस, ब्ल्याक फरेस्ट केक या चक्लेट केकको लागि हामी बेस बनाउँदैछौँ। यसको लागि चाहिँ आज हामीले बनाउँदैछौँ। इन्ग्रेडियन्ट के के छ भन्दाखेरि एग 4 पिस छ, होल एग हो। यो आइसिङ सुगर या सुगर, दाना सुगर पनि हामी एड गर्न सक्छौँ। र ओइल छ हाम्रो 50 ml, Coca powder छ 10 ग्राम, भेनिगर 5 ml छ, सल्ट पिन्च छ, vanilla essence and chocolate chips and यसमा छ baking powder, maida. Let's start and this cake mixture bowl, this whisk. यो चाहिँ हाम्रो मिक्सचर बाउल हो, यो चाहिँ हामीहरूको हुइस हुन्छ। अब हामी यो चाहिँ मिसिनमा, मिक्सचर मेसिनमा हामी यसलाई चाहिँ व्हाइटलाई हामी मिक्सचर मेसिनमा घोल्छौँ र अब हामी स्टार्ट गर्छौँ कसरी हामी यसलाई चाहिँ बनाउँछौँ है। अब पहिला सबभन्दा सुरुमा हामी यसमा हाल्छौँ व्हाइट एग। व्हाइट एग हामी हाल्छौँ 4 पिस। यसमा हामीहरूको पानी, तेल, बटर, येलो एग यसमा पर्नु भएन। व्हाइटमा पर्यो भने हामीहरूको त्यति राम्रोसँग यो फुल्दैन, यसलाई राइजिङ गर्दैन र हामी यसलाई सेपरेट सेपरेट गरिराखेको छौँ। अब यसलाई हामीले येल्लो र व्हाइटलाई हामीले छुट्टै राखेको छौँ। व्हाइट गरेको छौँ, व्हाइट पार्ट छ, यसमा हामी येल्लो छ, टु पार्ट हामीले यसमा गरेको छौँ र यसलाई हामीले हुइस गर्छौँ। हुइस गरिसकेपछि अलिकति राइजिङ, व्हाइट पार्ट अलिक फुलिसकेपछि यसमा अलिकति भेनिगर हाल्छौँ। भेनिगर हालिसकेपछि अलिक राइजिङ भएपछि बिस्तारै बिस्तारै हामी सुगर एड गर्छौँ। Let's start. अब यहाँ हामीले यसलाई मेसिनलाई, मिक्सचर बललाई हामी यहाँ फिट गर्छौँ, यसलाई हामी फिट गर्छौँ र यसलाई हामी यहाँ सेट गर्छौँ। सेट गऱ्यौँ। सेट गरिसकेपछि अलिकति यसलाई चाहिँ हामीले चाहिँ पहिला चाहिँ सुरुमा अलिकति स्लो पोजिसनमा लिएर जानुपर्ने हुन्छ होइन। अब यसलाई हामीले फिट्दैछौँ। त्यसपछि अलिकति यो फुल्न आइसकेपछि हामी यसमा भेनिगर भने टार्टर सस पनि, टार्टर पाउडर पनि राख्न सक्छौँ र लेमन जुस पनि राख्न सक्छौँ। तर केयरफुल्ली त्यसमा चाहिँ लेमन जुसमा चाहिँ अलिकति तितो आउने सम्भावना हुन्छ। हामीले भेनिगर राख्दा अलिकति राम्रो हुन्छ। भेनिगर राख्नुको कारण चाहिँ अझै व्हाइट होस्, अलिकति टाइट होस्, स्मुथली होस् भन्ने कारणले यसलाई हामी राख्छौँ। हामी व्हाइट भेनिगर अलिकति हामी राखिदिन्छौँ। अलिकति फुलिसकेपछि हामी यहाँ फिट्दैछौँ। अब हामीहरूले यत्तिको भइसकेपछि हामी यसमा चाहिँ सुगर एड गर्छौँ है। यसमा बिस्तारै बिस्तारै हामी सुगर एड गर्छौँ। यसमा हालेको छौँ 125 सुगर हामी एड गर्छौँ। यहाँबाट बिस्तारै बिस्तारै हाल्छौँ। एकैचोटि हाल्दाखेरि त्यो फोम बस्ने सम्भावना हुन्छ ल यसलाई बिस्तारै बिस्तारै हामी यसलाई हाल्दै जान्छौँ। एकैचोटि हाल्दा चाहिँ यसको व्हाइट पार्टको फोम बस्ने सम्भावना भएको कारणले हामीले यसलाई बिस्तारै बिस्तारै एड गर्छौँ। चिनी कम्प्लिट हामीले हालिसकेको छौँ। बिस्तारै बिस्तारै एकैचोटि हाल्दा चाहिँ फोम बस्ने हुने कारणले हामीले बिस्तारै बिस्तारै यसमा एड गरेको छौँ। र यसलाई चाहिँ अब कतिसम्म यो फुल्यो त यता हेरौँ, यसरी यतिसम्म आयो। अलि यो स्ट्रङ हुनुपर्ने हुन्छ, जस्तो यो हातमा राख्दाखेरि स्ट्रङ यतिको हुनुपर्ने हुन्छ। अब हामीहरूले यसलाई रिसेन्टली के गर्छौँ, त्यसपछि यो चाहिँ हामीहरूको काम फिटिङ, यो चाहिँ व्हाइट पार्ट फुटिराखेको छ। यो चाहिँ हामीले केक मोल्ड हो। केकको मोल्डभित्र हामीले बटर या ओइललाई हामीले ग्रिज गर्छौँ र यसमा बटर पेपर हामी लगाउँछौँ यो साइजमा। यदि बटर पेपर भएन भने मैदाहरू डस्ट गर्छौँ। यो चाहिँ केक मोल्ड या स्पोन्ज मोल्ड भन्छ। अनि त्यसपछि हामी यता ओभनतिर छौँ। अब हामीहरूलाई फिट भइरहेको छ ओभनलाई, यसलाई भन्छ इलेक्ट्रिक ओभन भन्छ। यसलाई 200 डिग्रीमा 20 मिनट प्रिहिट पहिले भइसक्नुपर्छ। हामीले खाना हालिसकेपछि पछि हामीले ओभन चलायो भने खाना बस्ने र त्यति राम्रो प्रोपरली हामीले पकाउँदैन र यसलाई चाहिँ 200 डिग्री 20 मिनटमा हामीले यसलाई चाहिँ प्रिहिट गरिराखेको छौँ ओभनमा। यो चाहिँ इलेक्ट्रिक ओभन हो, हामीले चलिराखेको छ है। अब यसलाई चाहिँ अब हामी गर्छौँ। अब फेरि यता हामी यता आउँछौँ। जस्तो हामीहरूको पार्ट यो भयो, व्हाइट पार्ट भयो, अब यसमा हामी एड गर्छौँ। अब हामीले व्हाइट पार्ट फिट्दैछौँ। अब येल्लोमा हामी के के एड गर्छौँ? Water, oil, यसमा भेनिगर यसमा हामी एड गर्छौँ, भेनिला एसेन्स। अब यसलाई अलिकति यसले हामी हुइस गरिदिन्छौँ, हल्का यसले हामी हुइस गरिदिन्छौँ, सिम्पली राम्रोसँग मिक्स गरेर यसलाई हुइस गर्छौँ। यतिको बिट भएपछि हामीहरूको काम बन्छ र हामी यसमा गएर हामी एड गर्छौँ, बिस्तारै बिस्तारै हामी यसमा एड गर्छौँ। हामीले हालेको बिस्तारै बिस्तारै यहाँबाट हाल्दै जाने, यहाँभित्र चल्दै जान्छ। अब हामी यो ड्राई इन्ग्रिडियन्टमा गइरहेका छौँ। अब यसमा बेकिङ पाउडर छ, मैदामा एड गर्नुपर्ने हुन्छ तपाईँको हाफ टी स्पुन, त्यसपछि सल्ट पिन्च, त्यसपछि गएर हामी हाल्छौँ कोका पाउडर। यसमा हामी हाल्छौँ, एड गर्छौँ कोका पाउडर। अब मोस्ट इम्पोर्टेन्ट यो छैन चक्लेट चिप्स, हामी त्यत्तिकै ड्राई खाँदा पनि हामी हाल्ने हो, तर कोका पाउडर हाल्दा कम्प्लिट हुन्छ। हामीले चक्लेट चिप्स चाहिँ हामीले अलिक टेस्टको लागि यसमा एड गरेका छौँ। यसमा 50 ग्राम हालेको छौँ। यसलाई हामीले राम्रोसँग मिक्स गर्छौँ, राम्रोसँग यसलाई मिक्स गर्छौँ। अलि हाम्रो बल अलिकति ठुलो भए जस्तो छ है, अहिलेको बल अलिक ठुलो भएर हामीले सानोमा खनाएको छौँ राम्रोसँग मिक्स गर्नको लागि है। यसमा चाहिँ हामीले एड गरेका छौँ मैदा भयो, कोका पाउडर भयो, बेकिङ पाउडर भयो, चक्लेट चिप्स भयो, सल्ट पिन्च। यसलाई राम्रोसँग हामीले यसलाई मिक्स गर्ने र यो जुन हामीले बिट गरेको छ, अब यसमा तपाईँले हेर्नु, यसमा जुन हामीले यसरी बिट गरेको छ त्यतिसम्म भएपछि काफी भयो। अब हामीले यसमा ड्राई यसमा चाहिँ हामीहरूको यतिको फर्मै आउनु पर्यो है। लाइक यसरी हामीले जस्तो मैले हुस हालेको देखाएँ, यो फर्ममा हामीहरूको लिक्विडमा आउनुपर्ने हुन्छ। यतिको आएपछि चाहिँ हामीहरूको स्पोन्जको लागि चाहिँ भयो। अब यसलाई हामीले एकैचोटि ड्राई इन्ग्रिडियन्टलाई एकैचोटि नहाल्ने, बिस्तारै बिस्तारै हाल्ने, घोल्दै जाने है। अब यहाँ हामी यसरी हाल्छौँ हल्का, अब बिस्तारै यसलाई चाहिँ हामी घोल्दै जान्छौँ। एकैचोटि बिस्तारै होइन, स्लोली स्लोली यसलाई हामी हाल्दै जान्छौँ। अब यसैबाट हाल्ने, अब किन अब कहाँ हाल्ने, बिस्तारै बिस्तारै यसबाट हाल्दै जाने। अब हामी यसलाई एकैचोटि कम्प्लिट हालिदिएको हुन्छ, बिस्तारै बिस्तारै हाल्दै जाने। अब हामी यसलाई डाइरेक्ट सबै हालिदिन्छौँ ड्राई इन्ग्रिडियन्ट। अलिकति अप्ठ्यारो भएको छ, सजिलो भएको छ हाल्नुको लागि है। यहीँ हाल्नुपर्छ। अब यसलाई हामी लास्ट हामीले मिक्स गरिदिन्छौँ। कम्प्लिट ड्राई इन्ग्रिडियन्ट हामीले यसलाई मिक्स गर्छौँ। अब यसलाई हामी निकाल्दैछौँ। ल, यसलाई निकाल्यौँ। अब चाहिँ हामीले यसलाई राम्रोसँग चाहिँ यतिकै राम्रोसँग ड्राई इन्ग्रिडियन्ट हालेपछि यसलाई राम्रोसँग चाहिँ हामीले निकालेर साइड लगाउने र स्पाइचुलाले हामीले राम्रोसँग यसलाई मिक्स गर्ने है, राम्रोसँग यसलाई मिक्स गर्ने। यो चारवटा अन्डाको हो। अब हामी भोलिदेखिबाट चाहिँ हामी तिनवटाको पनि बनाउँछौँ, दुईवटाको पनि बनाउँछौँ। हामी दिनकै भिडियोहरूलाई चाहिँ पहिला स्पोन्जको कामहरू हामी सिद्धाउँछौँ। लाइक यतिको हामीहरू यसको कन्सिस्टेन्सी हुनुपर्ने हुन्छ फर्म बनाउँदाखेरि। अब यसलाई धेरै मिठो छ, हामी यसलाई त्यत्तिकै स्पोन्जलाई ड्राई गरेर खाँदा पनि हुन्छ। ल, अब हामीले यो जुन केक मोल्डमा यसमा पोर भनेको खनाइदिन्छौँ यसलाई बिस्तारै हामीले। स्पाइचुलाले राम्रोसँग यसलाई चाहिँ बिस्तारै ल्याउँछौँ। यो लगभग 2 पाउन्डको केक हाम्रो रेडी हुन्छ। केक बनाउनलाई स्पोन्ज ठिक हुन्छ यो। हामीले यसलाई बिस्तारै यसको बबल्सहरूलाई आउट गर्ने र अर्को छ यसलाई बिस्तारै यसरी घुमाइदिने। जो हाम्रो नाइफ छ नाइफले तल नभेट्ने गरिकन यसरी हामी यसलाई चाहिँ चलाइदिने। यसको जति पनि बबल्सहरू छ सबै चाहिँ यसको डाउन हुन्छ र फर्म बन्नलाई सजिलो हुन्छ। हामीहरूको स्पोन्ज रेडी भयो। अब हामी यसलाई बेक गर्न जाँदैछौँ। यसलाई सबभन्दा सुरु बेक गर्ने मान्छे ओभन कसरी स्टार्ट गर्ने, जस्तो यो इलेक्ट्रिक ओभन भयो, यो डिजिटल तरिकाको छ यो। अब यसलाई चाहिँ हामी सबभन्दा सुरुमा बेकमा जान्छौँ, हामी बेक गर्छौँ। त्यसपछि गएर हामीले यहाँ कुकिङ टाइममा जान्छौँ।
अब चाहिँ हामीले कति टाइममा यसलाई बेक गर्ने त, कति मिनटमा बेक गर्ने? 20 मिनट। अब यसले अलिकति क्यान्सल मागिरहेको छ, फेरि हामी सुरुदेखि हामी गर्छौँ क्यान्सल गरेर बेक कुकिङ टाइम। अब हामीले टाइम कति राख्नु पऱ्यो? 20 मिनट है, 20 मिनट। अब हामी यसलाई स्टार्ट गरिदिन्छौँ। त्यसपछि यहाँ के छ, बल्दैछ लाइट? बल्दैछ। अब हामी यसलाई बेक गर्छौँ 200 डिग्रीमा 20 मिनटमा यसलाई बेक गर्छौँ। लगभग यो पाक्यो पाकेन भन्ने चाहिँ तरिका यसरी हुन्छ। जस्तो हामी पन्च हाल्छौँ, जस्तो यो यसरी लागेर आयो भने यो काँचो हुन्छ र यसरी लागेर यसरी पुरै क्लिन आयो भने चाहिँ यो पाकेको हुन्छ है। यसलाई हामी के गर्छौँ, अब बेक गर्न जाँदैछौँ 200 डिग्रीमा 20 मिनटमा। ल, अब हामीहरूको स्पोन्ज हामीहरूको भयो, यसलाई हामी क्यान्सल गर्छौँ। अब 20 मिनटमा हामीहरूको यसलाई बेक भइसकेको छ। एकदम फर्म आउनुपर्ने हुन्छ। अब यो पाक्यो पाकेन भन्ने चाहिँ अहिले मैले भनेको थिएँ, जस्तो यसरी पन्च गरिसकेको छु, यसरी हाल्ने र यो क्लिन आयो, यो चाहिँ पाकेको भन्ने हुन्छ। अब हामी चक्लेट स्पोन्ज या डार्क स्पोन्ज यसरी नै हामी यसलाई बनाउँछौँ है। आजको यो चक्लेट स्पोन्ज भयो, सबैले हेरिदिनु होला भिडियोलाई भन्दै धन्यवाद।